चितवन महोत्सव 2075 को यो भव्य समारोहका सभापति तथा चितवन उद्योग वाणिज्य सङ्घका सभापति सहनलाल प्रधानज्यू, यस समारोहमा सह आयोजकका रूपमा रहनुभएका भरतपुर महानगरपालिकाका मेयर तथा चितवन जिल्ला समन्वय समितिका संयोजकज्यू, त्यहाँ विशिष्ट अतिथिका रूपमा उपस्थित प्रतिनिधि सभाका मान्य सदस्य तथा प्रतिनिधि सभा कानुन न्याय तथा मानव अधिकार समितिका सभापति कृष्णभक्त पोखरेलज्यू, राष्ट्रिय सभाका मान्य सदस्य तथा राष्ट्रिय सभाभित्र राष्ट्रिय सरोकार समन्वय समितिका सभापति मान्य पार्वती रावलज्यू, प्रदेश सभाका मान्य मन्त्रीज्यूहरू, प्रदेश सभाका मान्य सदस्यहरू, स्थानीय सभा तहका सबै जनप्रतिनिधिहरू, यहाँ मञ्चमा रहनुभएका सबै अतिथि महानुभावहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू र यो भव्य समारोहमा विभिन्न रूपमा सहयोग गर्ने सम्पूर्ण सहयोगी महानुभावहरू र उपस्थित प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला म पनि चितवन जिल्लामा एउटा गौरवको रूपमा सम्मानित हुँदै आएको यो महोत्सवको जो 12औं संस्करणको रूपमा रहेको छ, यसको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो पटक मैले यो महोत्सवमा आफू प्रमुख अतिथिको रूपमा भन्दा सम्माननीय प्रधानमन्त्रीजीलाई प्रमुख अतिथिका रूपमा ल्याउन चाहेको थिएँ र मैले उहाँ दुई पटक चितवन आउनु भएको थियो। त्यसकारण यो पटक चितवन महोत्सव अलिक विशेष रूपले तयारी भएको पनि बुझेको छु मैले। यो महोत्सवलाई पर्यटनलाई विशेष रूपले अनि कृषि, व्यापार, अन्य सबै क्षेत्रको पनि विकासलाई अलिक विशेष रूपले र मेड इन नेपालको कुरा पनि चलेको थियो। देशभरिको नेपालमा बनेको सामानहरूलाई प्रवर्धन गर्दाखेरि होइन दुईटा अध्यक्ष किन जानु पर्यो, एउटा अध्यक्ष भएपछि भइहाल्छ भनेर मलाई नै उहाँले फेरि अगाडि सार्नुभयो र आज म तपाईँहरूको अगाडि यो महोत्सवमा पनि बारेमा, चितवनको आर्थिक विकासको सम्भावनाको बारेमा धेरै कुरा राखिसक्नु भएको छ। मैले तिनै कुरा दोहोऱ्याएर देउकाट छ, नारायणी छ, राप्ती छ, माडी छ भनिराख्नु पर्ने जस्तो लागेको छैन। यहाँ बाटो बनाउनु छ, पर्यटन विकास गर्नु छ, कृषिमा आधुनिकीकरण गर्नु छ, मेडिकल हबको रूपमा, मेडिकल सिटीको रूपमा विकास गर्नु छ, रिङ रोड बनाउनु छ, लिङ्क रोड बनाउनु छ, 5 वर्षभित्र सबै बाटाहरू पिच गरिसक्नुपर्नेछ। औद्योगिक क्षेत्रलाई अगाडि बढाएर एउटा नमुनाको रूपमा त्यसलाई ल्याउनु छ, रोजगारी सृष्टि गर्नु छ भनेर मैले अब धेरै भने भने मलाई नै अलि अप्ठ्यारो लाग्न थालेको छ। यो धेरै भनिराख्नुभन्दा मैले अब चाहिँ यहाँ यी कामहरू अगाडि बढाउनको निम्ति तपाईँहरूको साथ छ भन्ने कुरामा म विश्वस्त छु। केन्द्रबाट सङ्घीय प्रोत्साहित नगरेसम्म, निजी क्षेत्रलाई उत्साहित नपारेसम्म हामीले जो समृद्धिको सपना देखेका छौँ त्यो पुरा हुन सक्दैन। त्यसमाथि यो 12औं महोत्सव पर्यटनलाई विशेष रूपले प्रवर्धन गर्ने भनिएको छ र पर्यटनको लागि त झन् सरकार र निजी क्षेत्रको बिचमा घनिष्ठ सहकार्य हुन जरुरी पर्ने क्षेत्र हो। पूर्वाधार विकासको दृष्टिकोणले पनि र यसको निजी क्षेत्र र सार्वजनिक क्षेत्रको बिचमा नगमासुकै सम्बन्ध हुनुपर्दछ। पहिला राजनैतिक कन्फ्युजन थियो, राजनैतिक द्वन्द्वको स्थिति थियो र विकासलाई गति दिने मार्गचित्र के हो भन्ने बारेमा पनि कहीँ न कहीँ कन्फ्युजन थियो, तर अहिले त्यस्तो छैन। राजनैतिक द्वन्द्व र भ्रमको स्थितिको चाहिँ समापन भएको छ। हामीले मिलेर संविधान बनाइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा नयाँ सिस्टममा देशलाई ल्याएर त्यसको आधारमा एउटा राजनीतिक स्थायित्वको निम्ति बलियो सरकारको आधारशिला खडा गरिसकेपछि अब त्यो भ्रमको स्थितिको समापन भएको छ। विकास निर्माण र समृद्धिको मोडेलको बारेमा पनि विगतमा केही न केही भ्रमहरू थिए, तर हामीले अबको राज्य समाजवाद उन्मुख राज्य हुनेछ भनिसकेपछि, सामाजिक न्यायको कुरा गरेपछि र मौलिक अधिकारमा शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू समावेश गरेर त्यस अन्तर्गत ऐनहरूको व्यवस्था पनि भइसकेपछि अब विकासको मोडालिटीको बारेमा पनि हाम्रो भित्र समस्या छैन। अब समस्या छ भने काम गर्ने, एक्सनमा जाने समस्या। हामीले लिएका निर्णयहरू, नीतिगत निर्णयहरू, संवैधानिक निर्णयहरू, राजनीतिक निर्णयहरूलाई व्यवहारमा उतार्ने र जनताले प्रत्यक्ष अनुभूत गर्ने गरी परिणाम दिने, विकासलाई गति दिने चुनौती र समस्या नै हाम्रो अगाडिका अबका समस्याहरू हुन्। त्यसकारण यस खालका महोत्सवहरूमा यो सहकार्यको वातावरण बनाउने र एक्सनमा जाने, यहाँ धेरै कुरा भए, नगर वनका कुरा भए, तपाईहरुले देख्नु भएको छ। प्रत्येक पटक चितवन आउँदा म एउटा न एउटा विशिष्ट स्थानमा मर्निङ वाकको नाममा होस् या बेलुका बस्ने नाममा होस् म जाने गरेको छु। यसो हेर्दा त मर्निङ वाक गरे जस्तो देखिन्छ, तर प्रत्येक मर्निङ वाकमा एउटा न एउटा चितवन जिल्लाको विकासको सम्भावनाको अध्ययन। कहिले म यो नारायणीको तीरमा यतापट्टि मर्निङ वाक गरिराखेको हुन्छु। आज बिहान मात्रै म गणेश थान त्यसको मास्टर प्लान हेरे पनि म हिँडेरै गणेश थान गएँ र त्यसको समग्र विकासको सम्भावनाबारे अध्ययन पनि मैले गरेँ। या कहिले 20,000 ताल, कहिले मेघौलीका चाहिँ छेउमा नारायणी र राप्तीको चाहिँ सङ्गममा, कहिले माडीका विभिन्न स्थानहरूमा म हिँडिराखेको छु र मेरो दिमागमा अहिले धेरै कुरा तपाईहरुसँग गर्ने भन्दा पनि चितवनलाई एउटा एकीकृत रूपमा छिटोभन्दा छिटो नमुनाको रूपमा विकास कसरी गर्ने, पूर्वाधार विकासको दृष्टिकोणले, शिक्षामा विकासको दृष्टिकोणले, स्वास्थ्यमा विकासको दृष्टिकोणले, कृषिमा विकासको दृष्टिकोणले र पर्यटनमा विकासको दृष्टिकोणले र एउटा मास्टर प्लान विकास गर्न जरुरी छ। त्यसकारण मैले प्रत्येक पटक आउँदा यद्यपि काठमाडौँबाट हेर्दा म अलि बढी नै चितवन गयो कि भन्ने हाम्रो साथीहरूलाई र अरू नेताहरूलाई लागेको छ, तर मलाई चाहिँ के लागेको छ भने चितवन जिल्ला नेपालको मध्य भागमा छ। चितवन जिल्ला भौगोलिक, प्राकृतिक, ऐतिहासिक, पौराणिक सबै दृष्टिकोणले सिँगै राष्ट्रलाई एउटा उत्प्रेरणा दिन सक्ने विकासको, संस्कृतिको, परम्पराको जगेर्नाको, जागरुकताको एउटा सन्देश सिँगै देशलाई दिन सक्ने ठाउँ हो यो। राष्ट्रलाई एकताबद्ध राख्ने ठुलो भूमिका खेल्न सक्ने जिल्ला पनि हो यो, किनकि सिँगै राष्ट्रभरिबाट जनता एकै ठाउँमा केन्द्रित भएको एउटै मात्रै जिल्ला हो चितवन। त्यहाँदेखि चितवनमा हामीले जति राम्रोसँग विकास समृद्धिको यात्रालाई अगाडि बढाउन सक्छौँ, सिँगै राष्ट्र त्यसरी नै एकताबद्ध भएर तालमा ताल मिलाएर, कदममा कदम मिलाएर अगाडि बढ्छ भन्ने मेरो विश्वासको कारणले पनि मैले अहिले चितवनको विकासलाई प्राथमिकता दिनुपर्छ भन्ने सोचेको हो। यहाँ प्रश्न प्रदेश केन्द्र इत्यादि भन्ने आयो। यो प्रदेश केन्द्र इत्यादि भन्ने कुरा पक्कै पनि यो सपनाको अगाडि धेरै सानो सपना हो। चितवन सिँगै राष्ट्रको केन्द्र बन्न सक्छ, बन्नुपर्छ। तपाई हामी पहाडतिर हेऱ्यौँ भने प्राय मानिसहरू, समुदायहरू एकै ठाउँमा मिलेर बसेका छन्। गुरुङ बस्ती छ, तामाङ बस्ती छ, तामाङकै बस्ती छ, बाहुन छेत्रीहरूको बस्ती छ, बाहुन छेत्रीहरूकै बाहुल्य भएका बस्तीहरू छन्। त्यस्तो किन भयो? इतिहासमा त्यस्तो किन भयो भने पहिला पहिला समुदाय समुदायको बीचमा, जाति जातिको बीचमा, संस्कृति संस्कृतिको बीचमा प्राय टक्कर भइ नै राख्थ्यो। को श्रेष्ठ हो भन्ने लडाइँ भइ नै राख्थ्यो। त्यहाँदेखि आफ्नो समुदायको, आफ्नो जातिको, आफ्नो भाषाको, आफ्नो संस्कृतिको, आफ्नो परम्पराको जगेर्ना गर्नको निम्ति एकै ठाउँमा मिलेर बस्नुपर्ने बाध्यता थियो। अनि मात्रै सुरक्षित हुन सकिन्थ्यो, अनि मात्रै आफ्नो परम्पराको सुरक्षा गर्न सकिन्थ्यो।
तर अब युग बदलिएको छ, अब त्यसरी होइन। अब सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायको जति व्यापक अन्तर्क्रिया गर्यो, जति अन्तर्घुलन गर्यो, त्यति छिटो विकास हुने नयाँ युगमा हामी प्रवेश गरेका छौँ। यो कुरा चितवन जिल्ला नेपालको सन्दर्भमा एउटा यस्तो मोडेल, यस्तो एउटा उदाहरणवाला जिल्ला हो जहाँ पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराई मधेससम्म सबैतिरका भाषा संस्कृति मानिसहरू जात जातिहरू बडो राम्रोसँग मिलेर अन्तर्क्रिया गर्ने, अन्तर्घुलन गर्ने र एउटा नयाँ चेतनातिर लैजाने स्थलको रूपमा यो छ। इतिहासका गौरवहरू पनि यहाँ जोडिएका छन्। हामी देवघाटको कुरा गर्छौँ, यहीँ पारी मौला कालिकाको कुरा गर्छौँ, हामी नारायणीको कुरा गर्छौँ या राप्तीको कुरा गर्छौँ या माडीमा थुप्रै धार्मिक स्थलहरूको कुरा गर्छौँ। मैले यसै भएर एकचोटि यहीँ चितवनमै आएको बेलामा हाम्रो मान्य पर्यटन संस्कृति मन्त्रीजीलाई फोन गरेर भनेको थिएँ, एउटा मात्रै होइन, कम्तीमा पनि चितवनमा एकभन्दा बढी पर्यटन गन्तव्यको रूपमा तोकिन जरुरी छ। मैले एउटा फोन गरेपछि यहाँ पटियानी या माडी लगायतका ठाउँहरूलाई देशकै पर्यटन गन्तव्यको रूपमा निर्णय भएको छ र आउने दिनमा त्यसको परिणाम देखिनेछ। मेरो भनाइको तात्पर्य के छ भने चितवन जिल्लाको विकास चितवन जिल्लाको मात्रै हुनेवाला छैन, यो राष्ट्रको विकाससँग सम्बन्धित छ। चितवन जिल्लामा सार्वजनिक र निजी क्षेत्रमा को बीचमा हुने सहकार्य यो चितवन जिल्लाको मात्रै सहकार्य हुनेवाला छैन, यो सिँगै राष्ट्रको सहकार्य हुनेवाला छ। चितवन जिल्लाको विकासको मोडेल यहाँको मात्रै हुने छैन र यहाँको जनताको बीचमा कायम हुने एकता चितवनका जनताको मात्रै एकता हुनेवाला छैन, सिँगै राष्ट्रका जनताको एकता हुनेवाला छ। त्यस अर्थमा चितवनको गरिमा, महत्त्व र भूमिका धेरै ठुलो छ भन्नुको मेरो तात्पर्य त्यहाँनिर हो। हुन त यो भन्दा कसैले चितवनको भएको हुनाले भन्न पनि सकिन्छ, तर म त्यति तलबाट सोच्नु चाहिँ दयनीय हुन्छ भन्ने मलाई लाग्छ। हामी सबै आन्दोलनको दृष्टिकोणले पनि, देशको लोकतान्त्रिक परिवर्तनको दृष्टिकोणले पनि, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा खेलेको भूमिकाको दृष्टिकोणले पनि हामी यसलाई जज गर्नतिर लाग्यो भने इतिहासले दिएको जिम्मेवारी तपाईँ हामीले पुरा गरेको हो, हामीले पुरा गरेका छौँ र हामीले अब विकास र समृद्धिको एउटा नयाँ यात्रातिर यो देशलाई डोर्याउनको लागि पनि चितवनको निजी क्षेत्र र चितवनको सार्वजनिक क्षेत्रले सहकार्यको यस्तो गोरेटो हामीले कोर्नु छ। त्यो गोरेटोबाट हामीले राम्रोसँग देशलाई विकासको मोडेलतिर डोर्याउन सकियोस्, त्यो सम्भव छ। भैँसेलोटनदेखि देवघाटसम्म पानी जहाज आउन सम्भव छ, आउँछ, तपाईँ हामीले हेर्दा हेर्दै आउँछ भन्ने कुरामा म विश्वस्त छु। नारायणी राप्तीमा तटबन्ध बन्न सम्भव छ, रिङ रोड बन्न सम्भव छ, हामीले हेर्दा हेर्दै त्यो बन्नेवाला छ। लिङ्क रोडहरू बनाएर यसलाई एउटा नमुना सहर बनाउन सम्भव छ। कृषि, शिक्षा, स्वास्थ्यमा एउटा मोडेल हामीले दिन सम्भव छ। अस्ति भर्खरै मेरो स्वास्थ्यसँग सम्बन्धित मन्त्रालयसँग र सरकारसँग कुरा भएको छ। यहाँ एउटा गुणात्मक ढङ्गले नै हस्पिटललाई युनिफाइड गर्न सकिन्छ। उपचारको निम्ति भरतपुर आउनुपर्ने परिस्थिति छिटै बन्दैछ। शिक्षामा हामीले देखिराखेकै छौँ र योभन्दा अझै अगाडि जान यहाँ सम्भव छ। मैले हिजो बिहान मात्र यता चितवन आउनुभन्दा अगाडि इजरायलका राजदूतसँग मेरो लामो कुराकानी भयो। उहाँहरू चितवन जिल्लामा नै कृषि क्षेत्रमा सुधार गर्नु, इजरायल कृषिमा चाहिँ आधुनिकीकरणको दृष्टिकोणले र व्यवसायीकरणको दृष्टिकोणले विश्वमा नै अब्बल मानिन्छ र इजरायल नेपाललाई सहयोग गर्न तत्पर छ। अहिले कृषि क्षेत्रमा मुख्य रूपमा र अरबौं लगानी गरेर चितवनमा नै उहाँहरू केही प्रोजेक्ट ल्याउन चाहनु भएको छ। उहाँहरूले मलाई निम्ता दिनुभयो, तपाईँ एकचोटि इजरायल जानै पर्यो कृषिलाई नै, किनकि म आफै पनि कृषिको विद्यार्थी हुनुको नाताले पनि इजरायलमा त्यो कुरा पनि जानकारी भयो। अब अहिले प्रचण्डको बारेमा त अब विभिन्न विभिन्न कोणबाट विश्वलाई जानकारी छ, विभिन्न कोणबाट, कोहीले राम्रो रूपमा हेर्ने, कोहीले नराम्रो रूपमा हेर्ने। तर यो बीचमा जे जस्तो भएको छ नेपालको राजनीतिमा मानिसहरूले सकारात्मक ढङ्गले नै हेर्दै गरेको मैले देख्छु र मैले विश्वभरि बन्न गएको त्यो परिस्थितिलाई नेपालको विकासमा, चितवनको विकासमा केन्द्रित गरेर योगदान गर्ने यो ऐतिहासिक अवसर हो भन्ने पनि म ठान्छु। त्यसकारण कुरो सानो छैन। हामी चितवनवासीहरू देशका विभिन्न जिल्ला र भागबाट केन्द्रित भएर यहाँ बसोबास गर्ने र विकास गर्नेहरूको काँधमा अलिक ठुलो जिम्मेवारी छ। एउटै समुदाय एकै ठाउँमा बसेको भनेको कहीँ न कहीँ त्यहाँ एक खालको कन्जर्भेटिभ, एक खालको ट्रेडिसनल, एक खालको न्यारो माइन्डेडनेस आउने खतरा हुन्छ। मैले मेरो कसैलाई आरोप होइन। ठुलो इन्टरेक्सन हुन्छ, त्यो त्यति प्रोग्रेसिभ हुने, त्यति विकासप्रति उद्यत हुने हुन्छ। र हामीलाई इतिहासले, हामीलाई भूगोलले, हामीलाई हाम्रो परिस्थितिले नै चितवन जिल्लालाई एउटा अग्रणी जिम्मा दिएको छ। अब हामी यहाँका राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरू, यहाँका जनप्रतिनिधिहरू, यहाँका सरकारहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका व्यवसायीहरू सबैको जिम्मेवारी छ, त्यसलाई पुरा गरौँ र राष्ट्रको निम्ति योगदान गरौँ, इतिहासमा योगदान गरौँ। भावी पुस्ताले एउटा नयाँ संरचना सहितको नयाँ समृद्धिको एउटा आधार देख्न पाओस्, त्यो भूमिकामा तपाईँ हामी छौँ। त्यसकारण म यो कुरामा यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु र मैले अहिले एउटा सन्दर्भ जोड्न खोजेको थिएँ। पहिला पहिला त हामीलाई लाग्थ्यो चिनमा त्यहाँको एकजना नेताले कालो बिरालो र सेतो बिरालो भन्यो अरे, यो कालो बिरालो र सेतो बिरालो भनेको के हो भन्ने निकै ठुलो बहस विश्वभरि पनि चल्यो। त्यहाँको नेता तेङ सियाओपिङले विकासको सन्दर्भमा भन्नुभयो, पहिलाको मोडेल माओ सेतुङले अगाडि सारेको एउटा मोडेल थियो, त्यो मोडेलको ठाउँमा तेङ सियाओपिङले बिरालोको मुख्य काम मुसा मार्ने हो, कालो छ कि सेतो छले केही फरक पर्दैन, मुसा चाहिँ मार्न पर्यो बिरालोले। वास्तवमा त्यो भनाइ सामान्य होइन, धेरै ठुलो भनाइ रहेछ। त्यति एउटा स्टेटमेन्टले चीन अहिले विकासको विश्वकै आर्थिक शक्ति बन्नेतिर, अब एक नम्बर बन्नेतिर अगाडि गइ नै सकेको छ कि उनीहरूले कस्तो नीति दियो त राज्यले, राजनीतिक नेतृत्वले भने मुसा चाहिँ मार्नु पर्यो, बिरालो कालो भए पनि हुन्छ, सेतो भए पनि हुन्छ। हामी त्यसको अर्थ थियो विकास चाहिँ हुनु पर्यो, जनताको जीवनस्तर उठ्नु पर्यो, जनता समृद्ध हुनु पर्यो, जसले गरे पनि हुन्छ, निजी क्षेत्रले गरे पनि हुन्छ, लिबरल इकोनोमीबाट गरे पनि हुन्छ, जताबाट गरे पनि हुन्छ भने हो। त्यसको नेतृत्व गर्न सक्यो भने कम्युनिस्ट पार्टीको औचित्य सिद्ध हुन्छ। जनतालाई धनी बनाउन सकेन, देशलाई समृद्ध बनाउन सकेन भने कम्युनिस्ट पार्टीको काम पनि छैन। कुरा त्यो हो। हामी पनि यहाँ आजभोलि म के ठान्छु भने हामीलाई पनि बिरालो सेतो र कालो केही मतलब छैन, हुन पर्यो विकास। यदि विकास निर्माण र समृद्धिको जनचाहनालाई र इतिहासको आवश्यकतालाई हामीले पूर्ति गर्न नसक्ने हो भने कम्युनिस्ट पार्टीको पनि केही पनि काम छैन। पार्टीहरू साधन हुन्, साध्य होइन। साध्य जनताको सेवा गर्ने कुरा हो, राष्ट्रको एकता बनाउने कुरा हो, विकास र समृद्धितिर लैजाने कुरा हो। त्यसकारण म चितवन जिल्लाको यो महोत्सव, जुन महोत्सव उद्योग वाणिज्य सङ्घ, भरतपुर महानगरपालिका, जिल्ला समन्वय समितिको संयुक्त आयोजनामा भएको छ, हामी सबैले गम्भीर ढङ्गले विषय राखेका छौँ। यो एउटा नयाँ प्रक्रियाको थालनी होस् र हामीले ठुलो जिम्मेवारी देशको लागि लिनु छ भन्नेतिर हामी सबै अगाडि बढौँ। यहाँ अघि चण्डीजीले मलाई भन्नुभयो चाहिँ भने भएन भनेर मैले बिहान उद्योग मन्त्रालयसँग उहाँले कुरा गरेपछि तुरन्तै फोन गरेर सोधेँ, त्यहाँ विधेयकमा केही मिलाउन पर्ने भएको हुनाले ढिलो भएको हो, त्यो काम हुन्छ भन्नुभएको छ उहाँले। म आशा गर्छु मेरो जुन अभियान मैले सोचेको छु, जुन सपना अब 10 वर्ष समृद्धिको निम्ति काम गरेर माथि जाने विचार छ, सफलताको शुभकामना भन्दै जहाज आइसक्यो अरे, म हिँड्न पर्यो। धन्यवाद, अभिवादन।